नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, संविधान जारी हुने अन्तिम दिन जेठ 14 आउनै लाग्यो भनेर गन्ती गर्दा गर्दै जेठ 14 आयो र गयो। जेठ 14ले नेपाली नागरिकको भाग्य र भविष्य कोरेर ल्याउँछ, देशलाई समृद्धितर्फ अगाडि बढाउँछ भनेर आशा गर्दा गर्दै आशा केवल निराशामा गएर तुइयो। सर्वोच्च अदालतले जेठ 14 गते संविधान सभाको म्याद थप्न नसक्ने भनी अन्तरिम आदेश जारी गरेपछि संकटको घेरामा परेको नयाँ संविधान अन्ततः मृत्युवरण गर्न बाध्य भयो। संविधान सभाको मृत्यु त्यति सहज थिएन। संविधान सभालाई जीवन्त बनाउनुपर्छ र 4 वर्षको प्रतिफल लिनुपर्छ भनेर जेठ 14 गते संविधान सभा भवन बाहिर राजनीतिक दलहरूलाई दबाब दिनेहरूको निकै ठूलो भिड थियो। राजनैतिक दलका भातृ संगठन, विभिन्न खालका संघ संस्था तथा नागरिकहरूको छुट्टा छुट्टै सभा थियो, धरना थियो। एकातिर संघीयताको पक्ष र अर्कोतिर संघीयताको विरोध गर्नेहरू त्यही थिए। सभा, जुलुस र सवारी आवत जावतमा समेत रोक लगाइएको संविधान सभा भवन वरपर जेठ 14मा कस्ता कस्ता दृश्य देखियो मध्यरातसम्म, यो हेर्नुहोस्।
आम नेपाली नागरिकको प्रतीक्षाको दिन थियो जेठ 14 गते। 2007 सालदेखि नेपालीले चाहेको नयाँ संविधान पाउने दिन हो 2069 साल जेठ 14 गते। 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन हुँदा आम नेपाली सोच्दै थिए, अब नेपालमा नयाँ संविधान आउँछ, त्यसले आम नेपालीको अधिकार सुनिश्चित गर्छ। तर आइतबार सारा नेपालीको सपना चकनाचुर भएको छ। आम जनताले वर्षौंदेखि प्रतीक्षा गरेको नयाँ संविधान जारी हुन नसक्दा आइतबार संविधान सभाको अन्त्य भएको हो। आइतबार दिनभरको अनेक हल्लाले आम नागरिकमा केही आशा र केही शंका थपेको थियो। दिनभर राजनीतिक दलका नेताहरू संविधानका विवादित विषयमा सहमति गर्ने प्रयासमा थिए, तर यता संविधान जारी हुन्छ कि हुँदैन भन्ने कुरा सायदै कसैलाई थाहा थियो। त्यही भएर अधिकांश नागरिकहरू संविधान जारी हुन्छ भन्ने पक्षमा थिए। त्यही भएर 14 गते दिनभर संविधान सभा भवन वरिपरि हजारौं नागरिक नयाँ संविधानको प्रतीक्षा गरिरहेका थिए। कतै जनजातिहरू जातीय राज्यको मागसहित विभिन्न कार्यक्रमहरू गर्दै थिए भने कतै जातीय राज्य चाहिँदैन भन्दै सभा गर्दै थिए ब्राह्मण क्षेत्रीहरू।
सन्धियता चाहिन्छ, हामीले जातीय सन्धियता मागेका होइनौँ, पहिचानको सन्धियता मागेका हौँ। र हामीलाई जति विरोधीहरूले बाहिर सन्धियता चाहिँदैन भने पनि संविधान सभाको निर्वाचनले विजय गरेर आएका सभासदहरूले संविधान हामी दिन्छौँ भनेर, सन्धियता संविधान दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर आइसकेको अवस्थामा अब संविधानको सन्धीय संविधान चाहिँ बिनाको संविधान हुनै सक्दैन, सन्धीयताको संविधान आउनै पर्छ भन्ने हाम्रो
संघीयताले देश टुक्र्याउँछ भन्ने पनि छ।
यो सन्धीयताले देश टुक्र्याउँछ भन्दा पनि मेरो विचारमा र हाम्रो समुदायको विचारमा झन बलियो भएर जान्छ।
अहिले नै देशको सिम्टमहरू देखिसक्यौँ हामीले, जातिवादीहरूको तागत पनि देख्यौँ, माओवादीको नाटक पनि हामीले देख्यौँ, मधेसवादीहरूको चाहिँ हालचाल पनि हामीले देख्यौँ। त्यस कारणले गर्दा नेपालमा कुनै पनि हालतमा संघीयता हुन सक्छ। पेलपाल पारेर आज राति 12 बजे तपाईँको भारतीय राजदूतावास वा कुनै चाहिँ विदेशीहरूको इसारामा यी टाउके नेताहरूलाई संविधान सभामा मिलाएर जनता र संघीयता घोषणा गर्न सक्छन्। हामी भन्छौँ त्यो चल्नेवाला छैन।
संविधान सभाको अन्तिम दिन संविधान सभा भवन बाहिर यस्ता दृश्यहरू मात्र होइन, भवनको चारै दिशामा कुनै न कुनै समूहको कार्यक्रम देखिन्थ्यो। सर्वसाधारण नागरिकहरू तिनै समूहको रमिता हेरिरहेका थिए। दिनभरि केही रमाइलो गर्दै संविधानको प्रतीक्षा गरिरहेका आम नेपालीको विभिन्न गतिविधिले संविधान सभा भवन क्षेत्र व्यस्त थियो। सर्वसाधारण नागरिक मात्र होइन, अप्रिय घटना हुन नदिन दिनभर सुरक्षाकर्मीहरू पनि त्यत्तिकै रूपमा तैनाथ गरिएका थिए। हातमा लाठी र बन्दुक बोकेर बसेका भए पनि उनीहरू पनि उही नयाँ संविधानको प्रतीक्षामा थिए। जनताले गीत गाएको निकै रोचक मानेर हेरिरहँदा बेला बेलामा संविधान सभा भवनभित्र कुनै सवारी छिरेको देख्ने बित्तिकै उत्तेजित जनतालाई रोक्ने प्रयास गर्दै थिए उनीहरू। जब साँझ ढल्दै गयो, संविधान जारी हुने समय पनि घर्किँदै जाँदा जनता थप उत्तेजित र आक्रोशित बन्दै थिए। त्यही बीचमा दिनभर गीत गाएर निकै रमाइरहेका उनीहरू आक्रोशित बने र स्थिति तनावग्रस्त बन्यो। प्रहरी त्यसलाई नियन्त्रणमा लिने प्रयास गर्दै थिए, तर अवस्था नियन्त्रणभन्दा बाहिर जान थालेपछि प्रहरी र प्रदर्शनकारी बीच झडप नै भयो। त्यसपछि संविधान सभा भवन वरपरको अवस्था अत्यन्तै तनावग्रस्त बन्यो। प्रदर्शनकारी र नागरिकहरू तितर बितर भए। त्यसपछि बाहिर खबर आयो, दलहरूबीच सहमति हुन सकेन, संविधान जारी नहुने भयो। त्यसपछि सबै प्रदर्शनकारी र नागरिकहरू निराश मुद्रामा घर फर्के। मध्यरातमा एकाएक त्यो संविधान सभा भवन क्षेत्र सुनसान बन्यो।
आदरणीय दर्शकहरू, हामी यति बेला ठिक नयाँ बानेश्वर चोकमा उभिएका छौँ र केही घण्टा अघिको यो नयाँ बानेश्वर निकै तातिएको थियो र यहाँको माहौल बिल्कुल फरक थियो। आम नेपाली नागरिक जेठ 14 को दिनको प्रतीक्षा गर्दै त्यो समयलाई प्रतीक्षा गरिरहँदाखेरि उनीहरू नयाँ संविधानको प्रतीक्षामा थिए सँगसँगै। तर जेठ 14 सकिएर आज जेठ 15 गते सुरुवात हुँदै गर्दा र यो रातको 2 बज्दै गर्दाको समयमा यो बानेश्वर चोकको एरिया सबै सुनसान छ र यहीँनिर यसकै नजिकै एउटा भवन छ र त्यो भवनमा विगत 4 वर्षदेखि 601 जना सभासदहरू बस्ने गर्थे। तर आजको दिनबाट ती 601 जना सभासद सँगसँगै संविधान सभा समाप्त भएको छ। तर दिउँसोसम्म नेपालको भविष्य कोरिने, आम नेपालीको अधिकार सुनिश्चित गर्ने नयाँ संविधानको प्रतीक्षा गरिएका आम नागरिक निराश र उनीहरूको सपना चकनाचुर भएको छ। र यही अवस्थाले गर्दाखेरि यो नयाँ बानेश्वर एरिया र संविधान सभा भवन सुनसान र बिरानो बन्न थालेको छ। र संविधान सभाको अन्त्य सँगसँगै भोलिको दिनमा नेपालको अवस्था कस्तो हुने हो र अबको परिस्थितिलाई राजनैतिक दलका नेताहरूले कसरी सम्हाल्छन् र भोलिका दिनमा आम नागरिकलाई कसरी विश्वस्त र आश्वस्त पार्छन्, त्यो हरेक नेपालीले प्रतीक्षा गरिरहेका छन्। यद्यपि संविधान भने नेपालीले पाउन सकेनन् जेठ 14मा।
संविधान जारी नहुने पक्का भएपछि अब कसरी अघि बढ्ने भन्ने निर्णय गर्न मन्त्री परिषदको बैठक बस्यो। बैठकमा प्रधानमन्त्रीले मंसिर 7 गते नयाँ चुनावको घोषणा गरेपछि एमालेका मन्त्रीहरू बाहिरिए। त्यसपछि मध्यरातमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बालुवाटार पुगेर राष्ट्रको नाममा सम्बोधन गरे। उनले राजनैतिक दलका नेताहरूको कारण संविधान बन्न नसकेको अभिव्यक्ति दिए र संविधान जारी गर्न नसकेकोमा दुःख पनि व्यक्त गरे।
राजनीतिक दलहरूमा खास गरी पुराना राजनीतिक दलहरू जो 47 सालको संविधान भन्दा अगाडि बढ्न चाहँदैनथे, गणतन्त्रलाई करबलले स्वीकार गरेका थिए, आत्मसात गर्न सकेका थिएनन्, संघीयता उनीहरूको शब्दकोशमा नै थिएन। परिस्थितिले बाध्य गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलनको बलमा संघीयतालाई स्वीकार्न बाध्य भएका पुराना राजनीतिक दलहरूले अन्त्यमा आएर संघीयताको प्रश्नमा नै अड्काउने काम गरे। त्यसैले मुख्य रूपमा हामीले संविधान निर्माण गर्न सकेनौँ।
प्रधानमन्त्रीको सम्बोधन सँगसँगै नयाँ संविधान पाउने झिनो आशा पालेर बसेका आम नेपाली नागरिकहरूको सपना चकनाचुर बन्यो। 2 वर्षमा संविधान बनाउने भन्दै आएका नेताहरू पटक पटक संविधान सभाको घाँटी निमोर्दै अन्तत कुनै उपलब्धि बिना 2069 साल जेठ 14 गते मध्यरातमा संविधान सभाको निर्मम हत्या गरे।
सबैले आशा गरेका थिए संविधान नआउने पक्का पक्की भएपछि संविधान चाहिन्छ भनेर संविधान सभा भवन क्षेत्रमा बसेकाहरू आक्रोशित बने। त्यसपछि उनीहरूले निषेधित क्षेत्र समेत तोड्ने प्रयास गरे। जतिखेर प्रहरीसँग झडप हुँदा केही प्रदर्शनकारी घाइते भए भने केही प्रहरी पनि घाइते भएका थिए। संविधान नआउने नै भयो भनेपछि नयाँ संविधानमा विभिन्न किसिमका माग राखेर धरना गरिरहनुको औचित्य पनि थिएन। प्रदर्शनकारीहरू पनि घरतिर लागे। जेठ 14मा नयाँ संविधान नआएपछिको जेठ 15 को पाँचौं गणतन्त्र दिवस कस्तो भयो होला हामी ब्रेकपछि देखाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी अवसान भएको संविधान सभा र खल्लो बनेको गणतन्त्र दिवसमा केन्द्रित छौँ। जेठ 14मा नयाँ संविधान जारी हुन नसकेपछि त्यसको पछिल्लो दिन पर्ने गणतन्त्र दिवसमा पनि कुनै उत्साह देखिएन। आम नेपाली नागरिकले 2062-63 को जनआन्दोलनमा त्याग र बलिदान गरेर ल्याएको गणतन्त्रलाई संस्थागत बनाउने संविधान सभाको नै मृत्यु भएपछि नागरिकमा खुसियाली नछाउनु स्वाभाविक हो। त्यसको प्रत्यक्ष प्रभाव देखियो सैनिक मञ्च टुडीखेलमा आयोजित पाँचौं गणतन्त्र दिवसको विशेष कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवदेखि उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशसम्मको मात्रै उपस्थित थियो, तर कसैमा पनि गणतन्त्र दिवसको उत्साह र उमङ्ग भने देखिएन।
आम नेपालीको सपना थियो जेठ 14 गते मुलुकमा नयाँ संविधान जारी हुन्छ र 15 गतेको गणतन्त्र दिवस निकै उत्साहपूर्ण हुन्छ। तर राजनैतिक दलको बेइमानीको कारण सारा नेपालीको सपना चकनाचूर भएको छ। त्यसैले सोमबारको गणतन्त्र दिवस बिरानो बन्यो। पहिलेका गणतन्त्र दिवसमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका उच्च व्यक्तिहरूले भरिने यो मञ्चमा राष्ट्रपति र प्रधानमन्त्री मात्रै थिए। संविधान सभा विघटन भएको भोलिपल्ट सोमबार टुडीखेलमा आयोजित पाँचौं गणतन्त्र दिवस रंगहीन देखियो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यसँगै सुरक्षाकर्मी र कर्मचारीले सैनिक मञ्च भरिए पनि उनीहरूको अनुहारमा खुशी र उमङ्ग देखिएन। सर्वसाधारणका लागि छुट्याएको अगाडिको टुडीखेल करिब करिब खाली थियो। परम्परागत वेशभूषामा सजिएर आएकाका अनुहार पनि ओइलाएको देखिन्थ्यो। संविधान जारी भएको भए हजारौं नागरिक खुसियाली मनाउने थिए होलान्। तयारी पनि त्यही अनुसार भएको थियो। तर खुल्ला चौरमा 400को हाराहारीमा मात्र सर्वसाधारण आएका थिए। अघिल्लो दिन मुलुकको एउटा इतिहास कोर्ने अवसरको अन्त्य गरेर गणतन्त्र दिवस मनाउन पुगेका प्रधानमन्त्री लगायतका व्यक्तिहरूको अनुहारमा कुनै चमक थिएन। सो अवसरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान नै जारी नगरी संविधान सभा र संसद भंग हुनु नेपालको इतिहासकै दुखद राजनैतिक घटना भएको भन्दै यस्तो अवस्थामा विचलित नहुन सबैलाई आग्रह गरेका थिए।
संविधान निर्माण नहुँदा संविधान सभाको 4 पटक थपिएको म्याद सकियो। यो नेपालको इतिहासकै एक अत्यन्त दुखद राजनीतिक घटना हो। यस घडीसम्म आइपुग्दा कसले के कस्ता भूमिका निर्वाह गरे त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। तर यसको मुख्य कारण अग्रगामी र यथार्थवादी सोचबीचकै अन्तर्विरोध थियो। जनताको अदालतको कटघरामा हामी सबै उभिनु पर्नेछ र जनताले त्यसको फैसला गर्नेछन्।
पाँचौं गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा सोमबार बिहान आयोजित विशेष समारोहमा प्रधानमन्त्रीले संविधान सभा विघटन हुनुको मुख्य कारण अग्रगामी र यथास्थितिवादी सोच भएका राजनैतिक दलहरू बीचकै अन्तर्विरोध भएकोमा जोड़ दिनुभयो। संवैधानिक रिक्तताको स्थिति पैदा भएमा त्यसबाट उत्पन्न हुने अन्यल, अस्थिरता वा अनिश्चितताले मुलुकको संक्रमणकाललाई निकास दिने बाटोमा अवरोध उत्पन्न गर्ने प्रधानमन्त्रीको भनाइ थियो। शान्ति प्रक्रियालाई लचकतापूर्वक टुंग्याए 24 घण्टाभित्र संविधानमा सहमति जुटाउने बताएका दलहरूले अडान नछोड्दा समस्या भएको भन्दै प्रधानमन्त्रीले संविधान सभाबाट संविधान जारी गर्न नसकिएकोमा प्रधानमन्त्रीको हैसियतले सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइसँग क्षमा याचना गर्नुभएको छ। आगामी मंगिर 7 गतेका लागि तय गरिएको नयाँ संविधान सभा निर्वाचनलाई सफल पार्न आग्रह गर्दै भट्टराईले न्यूनतम राजनीतिक समझदारी निर्माण गरी अगाडि बढ्नको लागि सबै राजनीतिक दल र नागरिक समाजसँग आह्वान गर्नुभएको छ। तर प्रधानमन्त्रीको भनाई आग्रह केवल आरोप मात्रै थियो। तर त्यो आग्रहले आम नेपालीको मनमा लागेको चोट मेटाउन सक्दैन थियो। प्रधानमन्त्रीले मात्रै होइन, अन्य राजनैतिक दलका नेताहरूले माफी मागे पनि उनीहरू माफी पाउन सक्ने छैनन्। 4 वर्षसम्म संविधान लेख्न नसकेर मुलुकलाई स्तब्ध बनाएका यी राजनैतिक दलहरू नेपालीको मन बुझाउन अनेकन उपाय निकाले पनि त्यसले कसैको पनि चित्त बुझाउन सकेको छैन। जन्मदै 2 वर्षको आयु बोकेको संविधान सभालाई नेताहरूले पटक पटक म्याद थप गर्दै 4 वर्ष पुर्याए। व्यवस्थापिका संसदको समेत काम गर्ने अधिकार पाएका सभासदहरूले यो 4 वर्षमा 4वटा सरकार बनाउन भ्याए, तर एउटा संविधान बनाउन भ्याएन। जेठ 14 गते राति 12 बजेसम्म नेपालीहरूले एक टकले नयाँ संविधानको प्रतीक्षा गरिरहे, तर प्रतीक्षाको फल मिठो भएन। नयाँ नेपालको नयाँ संविधान नेताहरूले जनतालाई दिन सकेनन्। बितेका 4 वर्षमा प्रमुख 3 दल र मधेसी मोर्चाका शीर्षस्थ नेताहरूले सधैँ समयमै संविधान बन्छ र दलहरूबीच सहमति बनिरहेको बताइरहे, तर ती सबै झुट प्रमाणित भए। नेताहरूले सधैँ झुटमै जनता अल्मल्याइरहे। त्यति मात्रै होइन, संविधानका नाममा करोडौं रुपैयाँ सत्यानाश समेत भएको छ। नियमकै कुरा गर्ने हो भने ज्याला लिएपछि काम गर्नै पर्ने हो। राज्यको ज्याला खाएपछि काम नगर्ने अरूहरूले कारवाहीको भागीदार बन्नुपर्छ। तर यो नियम राज्यको 9 अर्ब रुपैयाँ स्वाहा पार्नेहरूको हकमा लागू हुने छैन, किनभने ऐन कानून भनेको निमुखाहरूलाई मात्रै हो हाम्रो नेपालमा। बितेका 4 वर्षमा नेताहरूले संविधान बनाउने कुरामा कहिल्यै गम्भीर भएनन्, तर जब सरकार बनाउने कुरा निस्कन्थ्यो तब नेताहरूमा ऐतिहासिक उत्साहको संचार हुन्थ्यो। संविधान सभा जेठ 14 गते राति 12 बजे विघटन भएसँगै सोमबार दिनभर दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादीले अहिले अन्य दलहरूलाई यथास्थितिवादी, सत्ता लम्पट भनेर गाली गरिरहेको छ। एमाले र कंग्रेसले माओवादीलाई सत्ता कब्जा गर्न खोजेको आरोप लगाइराखेको छ। तर कुन पार्टीले भनेको सही हो भन्ने छुट्याउन निकै गाह्रो छ, किनभने यी दलहरू र यिनका नेताहरूलाई जनताले बोलीमा ठेगान नभएकाहरूको रूपमा बुझ्न थालेका छन्।
हो, दर्जनौं नागरिकले बलिदान गरेर आएको गणतन्त्र र त्यसको सम्झनामा मनाइएको कार्यक्रम विशेष उल्लासमय हुनुपर्ने थियो। गणतन्त्र ल्याउनको लागि कठोर आन्दोलन गर्ने राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थिति हुनुपर्ने थियो। नागरिकहरू स्वतः स्फूर्त कार्यक्रममा सहभागी हुनुपर्ने थियो। तर न त उपस्थित भएका राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिहरूमा कुनै चमकता थियो, न त राजनैतिक दलका नेताहरूको उपस्थिति नै थियो।
नागरिकहरूले त गणतन्त्र दिवसको सम्झना समेत गर्न पाएनन्, किनकि उनीहरू निराश थिए। बाँकी सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, संविधान सभाको विघटन र राजनैतिक दलहरू बीच बढ्दै गएको तिक्तताका कारण नागरिकहरू अझै अन्यलमा छन्। प्रधानमन्त्रीले नयाँ निर्वाचनको घोषणा गरेपछि दलहरू बीच देखिएको फाटोले त झनै आशंका सृजना गराइदिएको छ। सरकार नयाँ निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्छ र जसरी हुन्छ नयाँ संविधान जारी गर्नै पर्छ भनेर लागि परिरहेको अवस्थामा प्रतिपक्षी दलहरूले सरकारको राजीनामा माग्न थालेपछि अब के हुन्छ भन्नेमा सबैको चासो जोडिएको छ। आखिर अबको राजनीति कता मोडिएला त?
विक्रम सम्वत 2069 साल जेठ 14 गते सबैको प्रतीक्षाको दिन थियो। दलहरूबीच सहमति बन्न नसक्दा संविधान नआउने हो कि भन्ने एक खालको आशंका थियो भने अन्तिम समयमा आएर सहमति गर्ने नेपाली राजनीतिज्ञहरूको बानी हुनाले कसै गरी पनि 14 गते मध्यरातमा भए पनि संविधान आएरै छाड्छ भनेर विश्वास गर्नेहरूको पनि कमी थिएन। त्यतिखेर सबैको मनमा एउटै प्रश्न थियो, अब के हुन्छ? तर यो बीचमा संविधान सभाको समय सकिन केही घण्टा मात्रै बाँकी रहँदा अकस्मात प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गरे र संविधान विघटनको घोषणा सहित नयाँ निर्वाचनको पनि घोषणा गरे। अन्तिम अवस्थासम्ममा पनि ठूला राजनीतिक दलहरूबीच सहमति बन्न नसकेपछि यस्तो निर्णय गर्न बाध्य भएको प्रधानमन्त्री भट्टराईको भनाइ छ। मध्यरातमा एउटा निर्णय आएपछि जनता निराश हुन पुगे या केही खुसी पनि भयो होलान्, तर उनीहरूले प्रतीक्षा गरेको जेठ 14 आयो र गयो। तत्पश्चात देशले फरक मोड लियो। यो सँगै फेरि जनतामा अब के होला भन्ने प्रश्न जाग्न थालेको छ, किनकि जेठ 14मा संविधान जारी हुन नसकेपछि प्रधानमन्त्री भट्टराईले मंसिर 7 गते नयाँ निर्वाचनको घोषणा गरे, जसको चौतर्फी विरोध हुन थालिसकेको छ। एक त संविधान जारी हुन नसक्नु, अर्को प्रधानमन्त्री भट्टराईले दलहरूको सहमति बिना नयाँ निर्वाचनको घोषणा गरेकै कारण नेकपा एमाले सरकार छाडेको छ।
हिजो हामी एमाले सरकारमा जाँदा पनि के कुरा गरेको हो भने शान्ति प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा र संविधान घोषणा गर्ने सन्दर्भमा एउटा सहयोग पुग्छ, संविधानका विवादित मुद्दाहरूमा सहमति कायम गरेको परिप्रेक्ष्यमा हामी आएका हौँ। तर त्यो चिज नभएको अवस्थामा अहिले पनि सङ्कटको बेलामा फेरि पनि सहमतिबाट जानुपर्छ भन्ने मान्यताबाट उहाँहरू विचलित हुँदै जानुभयो भने हामी यो सरकारमा नरहन सक्छौँ।
नेकपा एमाले षड्यन्त्रपूर्वक निर्वाचनको घोषणा गरेको आरोप लगाउँदै सरकारको राजीनामा समेत माग गरेको छ। उता नेपाली कांग्रेसले पनि संविधान सभाको विघटनसँगै स्वत सरकारको पनि कुनै औचित्य नरहेको भन्दै प्रधानमन्त्रीको राजीनामाको माग गरेका छन्। संविधान जारी गर्न नसकेपछि असफल भएको सरकारले अब केही पनि गर्न मिल्दैन, कांग्रेसको अडान छ।
अहिले सरकारले चाहिँ जो निर्वाचनको घोषणा गरेको छ यो सरासर अवैधानिक छ, सरासर गैर कानुनी छ, असंवैधानिक छ र यसको सबैभन्दा पहिले हामीले प्रतिवाद गर्यौं। राष्ट्रपति समक्ष पनि हाम्रो दृष्टिकोण हामीले चाहिँ प्रस्तुत गर्यौं कि सरकारले चाहिँ अहिले गर्न लागेको भनिएको निर्वाचनको औचित्य छैन र स्वयं प्रधानमन्त्री बाबुराम भट्टराई पनि अब उहाँको प्रधानमन्त्रीत्व पनि औचित्यपूर्ण छैन।
सरकारको राजीनामा संविधान सभा विघटन हुनु अगावै पनि उठेको हो। दलहरू बीच प्रदेश र संघीयताको विवाद उठ्दै गर्दा केही दलले सरकारको राजीनामा माग गरेका थिए। जेठ 14मा संविधान आउला या नआउला भन्ने चिन्ता भइरहँदा पनि केही राजनीतिक दल र नेताहरूले भने सरकारकै राजीनामाको माग गरेका थिए। अरू त अरू आफ्नै पार्टी माओवादीकै एक समूहले समेत प्रधानमन्त्रीको राजीनामा मागेर हिँडिरहँदा नागरिकहरू राजनीतिभित्रको नाटक हेर्न बाध्य थिए र भइरहेका छन्।
राजनीतिक दलका नेता कार्यकर्ताहरूले मात्रै प्रधानमन्त्रीको राजीनामा माग गरेका भने होइनन्। जेठ 14 को घटनाक्रमपछि नागरिक समाजका अगुवाहरू पनि प्रधानमन्त्रीको राजीनामा चाहन्छन्। उनीहरूले निर्वाचनको घोषणासँगै सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै राजीनामा माग गरेका हुन्। यसरी राजनीतिक दल र विभिन्न संघ संगठनहरूले सरकारको राजीनामा माग गरिरहेको अवस्थामा माओवादीको धारणा भने फरक छ। उनीहरूले यही सरकार सहमतीय सरकार बन्ने र घोषणा भएको संविधान सभाको निर्वाचन पनि यसैले गराउने बताइरहेका छन्।
सरकारले संविधान सभाको अर्को निर्वाचनको मिति घोषणा गरेर आशा र उज्यालोको बत्ती बालेको छ। हाम्रो पार्टी यसलाई स्वागत गर्दछ। यसले संक्रमणकाललाई चाँडै अन्त्य गर्न सहयोग पुग्ने विश्वास गरेका छौं।
संविधान सभा विघटन त भयो, तर अब फेरि कसरी चुनाव हुने हो र चुनाव भए पनि त्यसले पुनः संविधान ल्याउने हो कि नल्याउने हो, उनीहरूमा अन्यौलता पनि जारी छ। 4-4 वर्षसम्म समय हुँदा संविधान ल्याउन नसक्ने नेताहरूले अब भएको चुनावबाट नयाँ संविधान ल्याउँछ भनेर नागरिकहरू कसरी ढुक्क बन्ने?
जेठ 14ले शान्ति र संविधान ल्याउँछ भन्दा भन्दै संविधान त ल्याएन ल्याएन, देशलाई पनि अशान्तितर्फ मोडिदियो। केही समय अघि बनेको सहमतीय सरकार तोडिएको छ भने प्रधानमन्त्रीको राजीनामा जोरदारका साथ मागिएको छ। 4 वर्ष अघि संविधान पाउने आशामा नेताहरूलाई भोट दिएका नागरिकहरू फेरि त्यही संविधान सभाको लागि भोट हाल्नुपर्ने स्थिति सृजना भएको छ। सरकारको अरबौं रुपैयाँ स्वाहा गरेका नेताहरू फेरि त्यही सरकारको ढुकुटी रित्याउन जानको लागि जनतासँग अनुमति माग्ने तयारी गरिरहेका छन्। एकपटक विश्वास गरेर संविधान सभामा पुगेका नेताहरूले देखाएको चरित्रकै कारण पनि अब जनताहरूले तिमीहरूलाई विश्वास गर्ने कुनै स्थान छैन। विश्वासको वातावरण सृजना गराउनु छ भने 4 वर्षसम्म तिमीहरूले गरेको रजाई र सिद्ध्याएको सरकारी ढुकुटीको रकम फिर्ता गर, अनि मात्रै जनताले तिमीहरूलाई माफी दिनेछन् र फेरि एकपटकको लागि भोट हाल्नेछन्। दुवै कारागारमा मृत्युदण्डको सजाय पाएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 सीएमा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावलोकनका लागि लगानी गर्नेछौँ। एउटा नेपाली युवालाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.